धेरै पहिलेको कुरा हो, एक गाउँमा हर्कबहादुर र उनको श्रीमती बस्थे। उनीहरू दयालु र सहयोगी भावनाका थिए। उनीहरू एकअर्कामा धेरै माया गर्थे। एक दिन हर्कबहादुर मन्दिरबाट घर फर्कँदै थियो। उसको अगाडि अचानक एउटा सुनको अन्डा जस्तो देखिने चिज झर्छ र ऊ हेर्न लाग्छ।
यो कस्तो चिज हो अचानक मेरो अगाडि झऱ्यो? जे होस्, म यसलाई घरमा लगेर राखिदिन्छु, कसैले खोज्न आयो भने दिन्छु।
त्यति भनेर हर्कबहादुर त्यो अन्डालाई लगेर घरमा खाटमा राखिदिन्छन् र एउटा कपडाले छोपिदिन्छ र ऊ उसको श्रीमतीलाई भन्न लाग्छ, यो अन्डा मैले यसरी बाटोमा आउँदाखेरि भेटेको थिएँ, यसलाई यसरी छोपेर राखिदिउँ भनेर उनीहरू त्यहाँबाट जान्छन् र भोलिपल्ट बिहान उनीहरू फेरि त्यो अन्डा भएको ठाउँमा आउँछन् र भित्र गएर हेर्दा आधी सर्पको शरीर भएको र आधी मानिसको शरीर भएको देखेर उसको बुढी डराउँछ।
नडराउनुहोस्, नडराउनुहोस्, म हजुरहरूलाई केही गर्दिनँ। म नागलोकको रानीको छोरी हो। नागलोकमा युद्ध भएको कारणले म जादुई अन्डामा बसेर भूलोकमा आएकी हुँ। म तपाईँहरूलाई।
उसको बुढीलाई भन्न लाग्छ, ऊ अप्ठ्यारोमा परेको रहेछ, बसोस्, एक दुई दिन यहीँ बसोस्, त्यसपछि उसको कोही आफन्त आउँछ होला।
एक महिनापछि।
एक दिन बुढाबुढी उनीहरू दाउरा लिनलाई जङ्गलतर्फ लाग्दै थिए। दाउरा खोज्दै जाँदा उनीहरूले सुकेको दाउरा भेट्दैनन्, खोज्दै हिँडिरहेका हुन्छन्। केही पर पुगेपछि जमिनमा लडेको एउटा रुखको हाँगा देख्छन् र उनीहरू त्यस छेउमा जान्छन् र रोकिन्छन्। उनीहरू पर हेर्दा कुनै नागिन जस्तो देखिने कोही उनीहरूतर्फ आउँदै गरेको देख्छन् र उनीहरू अचम्म परेर हेरिरहेका हुन्छन्। त्यो नागिनी उनीहरूकै छेउमा आइपुग्छ र भन्न लाग्छ,
केही समय पहिले मैले एउटा अन्डा भूलोकमा पठाएको थिएँ। तिमीहरूले देखेको छौ, त्यसको बारेमा केही थाहा छ?
त्यति भनेपछि उसको बुढीले भन्न लाग्छिन् कि
एक महिना पहिले उहाँ मन्दिरबाट फर्केर आउँदा भेट्नु भएको थियो। तपाईँ जस्तै एउटा सुन्दर कन्या त्यसबाट निक्लिएकी छिन्। हामीले सुरक्षित घरमा राखिएको छौँ। हिँड्नुहोस्।
त्यसपछि उनीहरू त्यहाँबाट घरतर्फ लाग्छ। उनीहरू घरतर्फ गइरहेका हुन्छन्। केही बेरपछि उनीहरू घर पुग्छन् र घरभित्र उनीहरू पस्छन् र हेर्दाखेरि उसकी छोरी खाटमा बसिरहेकी हुन्छ र दुईजना कुरा गर्न थाल्छन्। उसको आमालाई देखेपछि ऊ अँगालो मारेर रुन थाल्छन् र उनीहरू त्यहाँबाट जान्छन्।